जसरी एउटा मलिलो जमिनमा पनि राम्रो बालीनाली लगाएनौँ भने त्यहाँ झारै झार उम्रिन्छ, त्यसै गरी हामीले पनि सकारात्मक सङ्कल्पहरू गर्दैनौँ भने अटोमेटिकली नकारात्मक विचारहरू आउने हुन्छ। त्यसकारणले जीवनमा सकारात्मक परिवर्तन र राम्रो स्वास्थ्यको लागि चाहिँ हामीले बिहान उठ्ने बित्तिकै सकारात्मक सङ्कल्पहरू गर्न जरुरी छ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हाम्रो सोच भनेको हाम्रो जीवनको ऐना हो भनिन्छ नि, हैन? किनभने हामी बारम्बार जे कुरा बोल्छौँ, जस्तो कुरा हामी बारम्बार सोच्छौँ, हामी त्यस्तै बन्दै जाने हुन्छ। किनकि हामी जुन कुरा चाहिँ बारम्बार गर्छौँ, बारम्बार त्यही कुरा सोच्छौँ, त्यही कुरा चाहिँ हाम्रो सबकन्सियस माइन्डले एक्सेप्ट गर्छ र हाम्रो सबकन्सियस माइन्डले त्यही अनुसारको कामहरू गर्दै जाने हुन्छ भनिन्छ। त्यसैले हामीले बिहानको समयमा राम्रो सङ्कल्पहरू, सकारात्मक सङ्कल्पहरू गर्न जरुरी छ। जानेर या नजानेरै भनौँ न, हामीमध्ये कतिपयले चाहिँ बिहान बिहानै नकारात्मक कुराहरू पनि गरिरहेका हुन्छौँ। किनभने हामीलाई कुन बेला चाहिँ हाम्रो ब्रेनलाई कस्तो कुरा दिनुपर्छ भन्ने कुरा हामीमध्ये कतिपयलाई थाहा नै छैन। आउनुहोस्, आजको यस भिडियोमा ती पाँचवटा सङ्कल्पहरूको बारेमा हामी जान्नेछौँ, जुन सङ्कल्पहरू चाहिँ हामीले बिहान उठ्ने बित्तिकै गर्न जरुरी छ। जुन चाहिँ मैले बिहानको ब्रह्म मुहुर्तको समयमा मेरो योग गुरुहरूसँग योग अभ्यास गर्ने क्रममा, योग सिक्ने क्रममा मैले यी कुराहरूको बारेमा थाहा पाउने अवसर पाएँ। जीवनमा सकारात्मक दिशातर्फ जानको लागि, जीवनलाई एउटा सकारात्मक दिशातर्फ डोर्याउनको लागि चाहिँ हामीले बिहानको उठ्ने समयमा गर्ने सङ्कल्प चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा थाहा पाएँ र मैले बिस्तारै यी सङ्कल्पहरूलाई आफ्नो जीवनमा पनि अभ्यास गर्न थालेँ। बिस्तारै बिस्तारै ममा पनि सकारात्मक परिवर्तनहरू भएको अनुभव पनि मैले गर्न थालेँ। सो मैले हजुरहरूसँग यो सकारात्मक सङ्कल्पहरूको बारेमा सेयर गर्न जाँदैछु। तर यसो विचार गर्ने हो भने चाहिँ हामीमध्ये अधिकांश या भनौँ न हामीमध्ये अधिकांश महिला दिदीबहिनीहरू भनौँ, आमाहरू भनौँ, जो चाहिँ घरको सम्पूर्ण सारा सारा कुराहरू सम्हाल्नेदेखि लिएर अफिसियल कुराहरूलाई पनि सम्हाल्नुपर्ने हुन्छ। उहाँहरू विशेष गरी चाहिँ बिहान जब उठ्नुहुन्छ एकदमै हतारमा उठ्नुहुन्छ। उठ्ने बित्तिकै एकदमै हतार हतार उठ्ने बित्तिकै लौ बर्बाद, आज ढिला भइसक्यो भनेर हतार हतार उठेर सम्पूर्ण कामहरू गर्न हतार भइसकेको हुन्छ। किनभने घरको सम्पूर्ण घर धन्दा पूजापाठ सरसफाइ सकेर अफिस जानुपर्ने हुन्छ, जसले गर्दा एकदमै हतार हतार भएर उठ्नुहुन्छ। र बिहानको सबैभन्दा सुरुको शब्द नै लौ बर्बाद भयो, ढिला भयो भनेर सुरु गर्छौँ भने पक्कै पनि हाम्रो दिन त राम्रो हुन सक्दैन नि, होइन? हाम्रो दिन पनि त्यसै गरी हडबड हतारमै जाने हुन्छ। तर हामीले काहीँ न काहीँ यो कुरालाई बुझ्न नसकेको कारण हामी त्यसरी नै सुरु गरिरहेका हुन्छौँ। तर जब मैले यो कुराहरू थाहा पाएँ, मैले बिस्तारै बिस्तारै चेन्ज गर्ने कोसिस गरेँ र हजुरहरूलाई पनि यी कुराहरू सेयर गर्न चाहेको हुँ। सबैभन्दा पहिलो सङ्कल्प भनेको म यो संसारको सबैभन्दा शक्तिशाली आत्मा हुँ। जब बिहान हामी बिउजिन्छौँ तब बिउजिने बित्तिकै रिल्याक्स भएर बिस्तारै उठेर चाहिँ बिस्तारै दुवै हातलाई माथि लगेर चाहिँ मजाले तातो हुने गरी घर्षण गर्ने, अनि त्यसपछि हातमा आएको तातो तातो ऊर्जाले यो कोमल नयनहरूलाई सेकाउँदै आफ्नै हातलाई बिस्तारै अगाडि ल्याएर आफ्नै हातको दर्शन गर्दै चाहिँ म यो संसारको शक्तिशाली आत्मा हुँ, आजको दिन प्रदान गर्नुभएकोमा यो ब्रह्माण्डीय शक्तिप्रति, यो ईश्वरप्रति, यो परमात्माप्रति या भनौँ न आफूले जुन भगवान्लाई एकदमै मान्नुहुन्छ त्यो भगवान्प्रति चाहिँ एकदमै आभार भाव प्रकट गर्दै यो आजको सुन्दर दिन दिनुभएकोमा एकदमै धन्यवाद भाव प्रकट गरेर चाहिँ म यो संसारकै शक्तिशाली आत्मा हुँ भन्ने एउटा सङ्कल्प गर्नुहुन्छ। तब चाहिँ आफूले आफूलाई चाहिँ एउटा म चाहिँ एउटा शक्तिशाली व्यक्ति हो भन्ने भाव उत्पन्न हुने रहेछ। सो सबैभन्दा पहिला म शक्तिशाली आत्मा हुँ भनेर एउटा सङ्कल्प गर्न जरुरी छ। दोस्रो सङ्कल्प भनेको मेरो शरीर स्वस्थ छ। बिहान उठ्ने बित्तिकै चाहिँ हामीले म चाहिँ एकदमै स्वस्थ व्यक्ति हुँ भनेर आफूले आफूलाई एउटा सङ्कल्प गर्न जरुरी छ। हामीमा चाहिँ एउटा स्वस्थ शरीर पाएकोमा यो भगवान्प्रति चाहिँ एकदमै आभार भाव प्रकट गर्दै म एउटा स्वस्थ व्यक्ति हुँ, मलाई यो स्वस्थ शरीर प्राप्त भएकोमा यो शक्तिप्रति चाहिँ म एकदमै आभार भाव प्रकट गर्दछु भनेर एकदमै भित्रैदेखि सकारात्मक संकल्प चाहिँ गर्न जरुरी छ। यसो गर्नाले हामीमा चाहिँ एउटा आफू चाहिँ एउटा अझै स्वस्थ व्यक्ति, एउटा सकारात्मक व्यक्ति, अझै शक्तिशाली व्यक्ति हो भन्ने भित्रैबाट भाव उत्पन्न हुने हुन्छ। तर हामीले यो कुरा नबुझेको कारणले अधिकांश हामीमध्ये के भइरहेको हुने रहेछ त भन्दा हामीलाई त अलिकति असन्चो हुने बित्तिकै दिनैभरि बाटोमा या भनौँ कुनै पनि ठाउँमा जो जति पनि मान्छेहरू भेट्नुहुन्छ त्यति सबैजनालाई चाहिँ मलाई सन्चो छैन, मलाई सन्चो छैन, मलाई सन्चो छैन भनेर हामी त सुनाउँदै हिँड्ने रहेछौँ, जसले गर्दा हामीमा चाहिँ त्यही सन्चो छैन भन्ने कुरा नै हाम्रो सबकन्सियस माइन्डले लिएको कारणले गर्दा चाहिँ अझ बढी हामीमा चाहिँ बिसन्चोपनहरू उत्पन्न हुने रहेछ। सो हामीले चाहिँ के कुरा बुझ्नुपर्ने रहेछ त भन्दा अलिकति असन्चो या भनौँ न धेरै थोरै असन्चो भएको अवस्थामा चाहिँ यसरी दुनियाँलाई भनौँ न सबैजना भएभरको भेटे जतिलाई मलाई सन्चो छैन, मलाई सन्चो छैन भन्नुको सट्टा चाहिँ हामीले आफूमा अलि असन्चोपन बढी भयो भने सम्बन्धित ठाउँमा गएर हामीले उपचार गर्नुपर्छ। सो हामीले के विचार गर्नु पर्यो त भन्दा आफूमा अलिअलि बिसन्चोपन भएको अवस्थामा चाहिँ म एकदमै स्वस्थ व्यक्ति हो, म एकदमै हेल्दी बडी छ मसँग भनेर आफूमा एउटा सकारात्मक भाव पैदा गर्ने, तर एकदमै गाह्रो भएको अवस्थामा भने सम्बन्धित ठाउँमा उपचार गर्ने, तर सन्चो छैन, सन्चो छैन भनेर हिँडिरह्यो भने त्यही कुरा हाम्रो सबकन्सियस माइन्डमा बस्ने भएकोले हामीमा अझ त्यो नकारात्मक ऊर्जा चाहिँ एक्टिभ हुन पुग्छ र हामी अझ बढी असन्चोपनहरू बढ्दै जाने हुन्छ। त्यसकारणले हामीले हरेक दिन बिहान चाहिँ म एकदमै स्वस्थ व्यक्ति हुँ भनेर एकदमै आफूमा एउटा संकल्प गर्नु चाहिँ जरुरी छ। अर्को संकल्प भनेको भगवान सधैँ मेरो साथमा हुनुहुन्छ। बिहान उठ्ने बित्तिकै हामीले चाहिँ भगवानले सधैँ मलाई साथ दिइरहनु भएको छ भनेर जब एउटा संकल्प आफूमा पैदा गर्छौँ तब हामीमा वास्तवमै नै भित्रदेखि ऊर्जा बढ्दै आउने हुन्छ, एउटा आत्मविश्वास बढेर आउने हुन्छ। आफूभित्र भएको कुनै पनि काम गर्नका लागि या कुनै पनि अवस्था परिस्थितिप्रति विभिन्न डरहरू हुन्छ नि, ती डरहरू चाहिँ बिस्तारै बिस्तारै कम हुँदै जाने हुन्छ। किनभने जीवनमा जस्तोसुकै परिस्थिति, गाह्रो अप्ठ्यारो परिस्थितिमा पनि मेरो पछाडि कोही हुनुहुन्छ, मलाई हेरिरहनु भएको छ, एउटा शक्ति जसले मलाई सधैँभरि चाहिँ साथ दिइरहनु भएको छ भन्ने जब आफूमा एउटा विश्वास हुन्छ तब ती अवस्था, ती गाह्रो अप्ठ्यारो परिस्थितिमा पनि सहजै हामीले त्यो परिस्थितिलाई सामना गर्न सक्ने एउटा आत्मबल, एउटा आत्मविश्वास प्राप्त हुने रहेछ वास्तवमा नै। त्यसकारणले हामीले मलाई चाहिँ भगवानले साथ दिइरहनु भएको छ भनेर आफैमा एउटा सकारात्मक संकल्प गर्न जरुरी छ। अर्को संकल्प भनेको म एकदमै खुसी छु, शान्त छु। बिहान उठ्ने बित्तिकै हामीले म चाहिँ एकदमै खुसी व्यक्ति हुँ, एकदमै शान्त व्यक्ति हुँ भनेर आफैलाई एउटा सकारात्मक संकल्प दिन एकदमै जरुरी छ। हामीले त हाम्रो दिमागलाई त कसरी ट्रेन गराएको रहेछ भन्दाखेरि चाहिँ जति बढी भौतिक वस्तु प्राप्त गर्छौँ त्यति नै हामी खुसी हुन्छौँ भन्ने हाम्रो दिमागलाई घोकाएको कारणले गर्दा चाहिँ हामी जुन बेला पनि त्यो खुसी प्राप्तिको लागि भौतिक वस्तुतर्फ मात्रै हामी एकदमै भौतिक वस्तु प्राप्तितर्फ हामी केन्द्रित हुने रहेछौँ। तर ती भौतिक वस्तु प्राप्त हुँदाखेरि हामीलाई केही छिन खुसी भए जस्तो पनि हुन्छ, वास्तवमै ती वस्तुबाट हामीलाई एकदमै आराम, कम्फर्ट चाहिँ एकदमै मिलिरहेको हुन्छ। तर गहिरेर सोच्ने हो भने हामीलाई दीर्घकालीन खुसी भने ती वस्तुले दिन नसकिने रहेछ। किनभने ती वस्तु प्राप्त गर्दै गर्दा हामीलाई क्षणिक खुसी हुन्छ, तर केही क्षणमा चाहिँ हामीलाई त्यो वस्तु प्राप्त हुँदै गर्दा सकारात्मक भन्दा पनि नकारात्मक कुराहरू पनि हामीमा बढ्न सक्ने सम्भावनाहरू धेरै हुने रहेछ। किनभने फर इक्जाम्पलको लागि चाहिँ मानौ एकजना व्यक्तिले गाडी किन्दैछ भने उसले त्यो गाडी किनेकोमा एकदम खुसी भाव प्रकट गरेर गाडी किनेकोमा एकदमै खुसी त हुन्छ, तर त्यहाँ के पनि हुनसक्छ त भन्दाखेरि गाडी किनेकोमा जो व्यक्तिले बल्ल बाइक किन्दैछ त्यो व्यक्तिलाई हेरेर मेरो त गाडी भइसक्यो, उसको त बल्ल बाइक किन्दैछ भनेर एउटा अहङ्कारी भावनाहरू पनि उत्पन्न हुन जान्छ। त्यस्तै गरी आफूले गाडी किन्दै गर्दा आफ्नो साथीभाइको या अरू कसैको भनौँ न त्यो त्यो व्यक्तिको आफ्नोभन्दा ठुलो गाडी, आफ्नोभन्दा महँगो गाडी, एकदमै राम्रो गाडी चढेको देख्दा चाहिँ ओहो उसको त मेरोभन्दा कति महँगो गाडी छ, मैले कहिले किन्न सक्छ यस्तो भनेर तुरुन्तै दुखी पनि भइहाल्ने कन्डिसनहरू पनि हुन सक्ने रहेछ। त्यसकारणले हामीले यो भौतिक चिजले मात्रै खुसी चाहिँ एकदमै डिटरमाइन गर्छ, भौतिक चिजमा नै खुसी निर्भर हुन्छ भन्ने कुरा पनि काहीँ न काहीँ गलत रहेछ। त्यसकारणले हामीले चाहिँ हाम्रो दिमागलाई चाहिँ यो खुसी भनेको चाहिँ भौतिक चिजले मात्रै डिटरमाइन गर्दैन है, यो खुसी भनेको चाहिँ हाम्रो मनको स्वभाव हो भनेर सिकाउन चाहिँ जरुरी छ। त्यसकारण हामीले भौतिक वस्तुको प्राप्तिले मात्रै खुसीको डिटरमाइन गर्दैन। भौतिक वस्तुको प्राप्तिले हामीलाई वास्तवमा क्षणिक खुसी प्रदान गर्छ, कम्फर्ट पनि प्रदान गर्छ, तर त्यसको मतलब यो होइन कि जति बढी हामीले भौतिक चिज प्राप्त गर्छौँ त्यति नै हामी एकदमै खुसी हुन्छ। क्षणिक खुसी त प्राप्त हुन्छ, तर हामीले यस्तो व्यक्तिहरूलाई पनि देख्छौँ जसको साथमा चाहिँ एकदमै धेरै सम्पत्ति छ, एकदमै धेरै हरेक रूपमा भौतिक रूपमा पूर्ण भएर पनि एकदमै एन्जाइटी, डिप्रेसन जस्ता घातक मानसिक रोगहरूबाट ग्रस्त हुनुपरेको व्यक्तिहरू पनि त हामीले देखेका छौँ नि, होइन? त्यसको अर्थ के हो त भन्दा भौतिक चिजले मात्रै मान्छे एकदमै खुसी हुँदैन। त्यसको लागि हामीलाई मनको स्वभाव, हामी भित्री मनदेखि मनको स्वभावलाई खुसी बनाउन सिक्नुपर्छ। हाम्रो मनलाई नै खुसी हुनलाई सिकाउनुपर्छ। खुसी कसरी हुने भन्ने कुरा, म खुसी छु भन्ने कुरा चाहिँ हाम्रो मनलाई नै घोकाउन जरुरी छ। बिहान उठ्ने बित्तिकै गर्नुपर्ने पाँचौँ संकल्प भनेको मेरो घर स्वर्ग हो। हामीले बिहान उठ्ने बित्तिकै आफू जहाँ बसिरहेका छौँ त्यो घरलाई चाहिँ मेरो घर एकदमै स्वर्ग हो, मेरो घरको परिवारहरू एकदमै सुन्दर, एकदमै शान्त, एकदमै मिलनसार, एकदमै मायालु छ भनेर एकदमै सकारात्मक संकल्प गर्छौँ। तब वास्तवमा नै त्यो घरप्रतिको माया भनौँ न, त्यो घरप्रतिको एकदमै महत्त्वलाई चाहिँ हामी भित्रैबाट बुझेर आउने रहेछ। हामीलाई घरको हरेक चिज चाहिँ अगाडिभन्दा चाहिँ सुन्दर लाग्न थाल्ने, त्यो चिज प्राप्त भएकोमा, आफूलाई बस्नको लागि यो घर प्राप्त भएकोमा, आफ्नो वासस्थान प्राप्त भएकोमा चाहिँ एकदमै भित्रैदेखि आभारी भाव प्रकट हुँदै आउने हुँदाखेरि चाहिँ सकारात्मक भावहरू पैदा हुने हुन्छ, जसले गर्दा आफ्नो परिवारहरूप्रति, आफ्नो आफन्तजनहरूप्रति चाहिँ यति सकारात्मक भावहरू पैदा हुँदै जाने हुन्छ, जसले गर्दा हरेक व्यक्तिप्रति गर्ने व्यवहारमा, एटिट्युडमा चाहिँ एकदमै फरक हुँदै जाने हुन्छ। त्यसकारणले बिहान उठ्ने बित्तिकै हामी चाहिँ बेडबाट झर्नु अगाडि कम्तीमा 5 मिनटको समय आफूलाई आनन्दले यी सकारात्मक सङ्कल्पहरूको अभ्यास गर्नको लागि चाहिँ दिन एकदमै जरुरी छ। मलाई पनि एकदमै हतार हुन्थ्यो बिहान उठ्ने बित्तिकै मेरो घरको सरसफाइ, पूजापाठ भनेर म एकदमै हतारमा केही न केही काम गर्न कुदिहाल्ने हुन्थ्यो। तर जबदेखि मैले योगिक अभ्यासहरू गर्न थालेँ, मेरो योग गुरुहरूसँग चाहिँ योग आसनहरू, प्राणायाम, ध्यानको कुराहरू, यी सकारात्मक सङ्कल्पको कुराहरूको बारेमा चाहिँ बुझ्दै गएँ। यी योगिक अभ्यासहरूले चाहिँ जीवनमा कसरी सकारात्मक परिवर्तन ल्याउन एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, हामीलाई मेन्टल्ली, फिजिकल्ली र स्पिरिचुअली कसरी स्ट्रङ बनाउँछ भन्ने कुराहरू बुझ्दै गएँ। त्यसपछि मैले वास्तवमा नै पहिला पहिला म 5 बजे उठ्थ्यो भने बरु म 4 बजे उठेर आनन्दले आफूलाई यस्ता सकारात्मक सङ्कल्पहरू को अभ्यास गर्ने कोसिस गर्ने, थोरै भए पनि ध्यान गर्ने कोसिस गर्ने, अनि त्यसपछि योग अभ्यासहरू, आसन, प्राणायाम, ध्यान जस्ता कुराहरूको अभ्यास गर्ने। त्यो अभ्यासहरू गर्दै जाँदाखेरि चाहिँ म आफैमा एउटा सकारात्मक परिवर्तन भएको, ममा चाहिँ मेन्टल्ली, फिजिकल्ली र एउटा स्पिरिचुअली पनि ममा एउटा चेन्ज भएको चाहिँ मैले अनुभव गरेको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले पनि अलरेडी गरिरहनु भएको छ भने त, अलरेडी गर्नुभएको छ भने त एकदमै बेस्ट भइहाल्यो, हजुरहरूबाट केही सिक्ने अवसर प्राप्त हुन्छ भन्ने आशा गरेकी छु। साथै जो व्यक्तिहरूले चाहिँ यी अभ्यासहरू गर्नुभएको छैन उहाँहरूले कम्तीमा बिहान आफूलाई सधैँ उठ्ने भन्दा थोरै टाइम अगाडि उठेर यी सकारात्मक सङ्कल्पहरूको अभ्यास गर्नुहोला। वास्तवमा नै यी कुराहरूको अभ्यास गर्दा चाहिँ आफूले थाहा हुने गरी चाहिँ आफूमा एउटा चेन्ज चाहिँ वास्तवमै हुने रहेछ, सकारात्मक परिवर्तन हुने रहेछ आफ्नो सोचमा, आफ्नो एटिट्युडमा, आफूले गर्ने हरेक बिहेभियर भनौँ न, हरेक व्यवहारमा चाहिँ वास्तवमै सकारात्मक परिवर्तन हुने रहेछ। यी कुराहरू मैले अनुभव गरेको कारणले गर्दा चाहिँ मैले सेयर गर्न चाहे। सो हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मको लागि मेरो भिडियोको लागि हजुरहरूको अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।